बरियारपट्टी गाउँपालिका तेस्रो गाउँसभा 2076 का यस ऐतिहासिक गरिमामय तेस्रो गाउँसभाका उपाध्यक्ष श्रीमती रेखा कुमारी यादवज्यू, त्यस्तै गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, विशिष्ट अतिथिको रूपमा डाइसमा आसीन यस बरियारपट्टी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अशोक कुमार सिंहज्यू लगायत यस कार्यक्रममा उपस्थित विभिन्न सुरक्षा निकायका सुरक्षा प्रमुखज्यू, हाम्रो गाउँपालिकाभित्र सामुदायिक विद्यालयका प्रज्यू, सञ्चारकर्मी, पत्रकार मित्रहरू, कर्मचारी सबैमा म यो बरियारपट्टी गाउँपालिकाको तर्फबाट र व्यक्तिगत आफ्नो तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। नेपाल प्रजातान्त्रिक आन्दोलन एवं अन्याय विभेदका विरुद्धमा सञ्चालित विभिन्न आन्दोलन एवं मधेस आन्दोलनको क्रममा ज्यान उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति सर्वप्रथम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लामो जन आन्दोलन एवं बलिदानको परिणामस्वरूप प्राप्त उपलब्धिको स्वरूप नेपालको संविधान जारी भएपछि प्रथम पटक सङ्घीय शासन प्रणालीको अभ्यास स्वरूप हामी निर्वाचित भएर यस बरियारपट्टी गाउँपालिकामा नवीनतम शासकीय प्रणालीलाई स्थापित गर्ने अथक प्रयास गरिरहेका छौँ। बरियारपट्टी गाउँपालिका सिरहा नेपालको दक्षिणी मधेस भागमा अवस्थित तराईवासी एवं मधेसी जनताको बसोबास रहेको सहरिया सेवा सुविधाबाट धेरै हदसम्म वञ्चित छौँ र हामी जनताहरू नेपालको संविधानको थप संशोधन र दुर्गम मधेस क्षेत्रको सर्वाङ्गीण विकासको चाहना र इच्छा दृढतापूर्वक जाहेर गरिरहेका छौँ। आदरणीय सभाका सदस्यज्यूहरू, हामीले यस गाउँपालिकाको जिम्मेवारी सम्हालेपछि यस गाउँपालिकामा प्राप्त बजेट, स्रोत साधन, मानवीय जनहितको अनुपातमा यस क्षेत्रको धर्म, संस्कृति, कृषि, पशु पालन, जनस्वास्थ्य, शिक्षा, वातावरण, सडक, कलभट, दलित अल्पसंख्यक क्षेत्रमा सेवा सुविधाको दायरामा अगाडि बढाउने निरन्तर प्रयास गरिरहने म निवेदन गर्न चाहन्छु। सीमित स्रोत साधन, नयाँ संरचना, जनशक्ति तथा भौतिक संरचनाको अभावमा कार्य सम्पादन निकै कठिन र जटिल हुँदो रहेछ। विधि प्रक्रिया स्थापित गर्नुपर्ने ऐन कानुनको निर्माण, बजेट नीति कार्यक्रमको तर्जुमा संरचनागत व्यवस्थाको ठूलो अभावका बावजुद जनतालाई सरल र सहज ढङ्गले सेवामा पहुँचको अवसर प्रदान गर्ने कार्यमा हामी निरन्तर लागि परेका छौँ। हामी जनप्रतिनिधिहरू भ्रष्टाचार, कमिसनखोरी र बदनियतपूर्ण भावनाबाट अलग रहेर निरन्तर जनसेवामा समर्पित रहने प्रतिबद्धताबाट पछि हटेका छैनौँ। बरु अझ इमान्दारिता र मेहनतका साथ अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछौँ। मेरो नेतृत्वको यस गाउँपालिकाले गत वर्षमा सभाबाट पारित अधिकांश कार्यक्रम र योजना सफलतापूर्वक सम्पन्न गरेका छौँ। खास गरी शिक्षा, स्वास्थ्य, कृषि र सडक यातायातको क्षेत्रमा पहिलो पटक गाउँपालिकामा नयाँ ढङ्गले कार्य आरम्भ गरेका छौँ। शैक्षिक क्षेत्रमा विद्यालय सुधार कार्यक्रम आरम्भ गरेका छौँ। स्वास्थ्य क्षेत्रमा केन्द्रबाट दिइने सुविधामा थप विस्तार गर्ने कार्य आरम्भ गरेका छौँ भन्ने माटोको धुलो सडकलाई ग्राभल तथा पक्की सडकमा स्तर उन्नति गर्ने अभियान प्रारम्भ गरेका छौँ। कृषि क्षेत्रको विकास यस क्षेत्रको महत्त्वपूर्ण विकास हो भन्ने विषयलाई ध्यान दिँदै कृषिमा विद्युतीकरण, सिँचाइ सहित अन्य कार्यक्रमहरू ध्यान दिने प्रयत्न गरेका छौँ। आदरणीय यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ पत्रकार मित्रहरूबाट र यहाँ शिक्षक गुरुहरूबाट धेरै कुराको राय सुझावहरू आएका छन्। यो राय सुझावलाई यो वर्षमा यो नीति तथा कार्यक्रममा ल्याएको जति छुटेको कुराहरू छन् त्यति म आगामी दिनमा समेट्ने प्रयास गर्नेछौँ। एउटा असारे विकासको अन्त गर्नुपर्छ भन्ने कुराहरू धेरै साथीहरूबाट उठेको छ। वास्तवमा हाम्रो यो दुईटा कार्यकाल बितेको छ, जसमध्ये पहिलो वर्षमा तपाईँको 5 महिनापछि चुनावै हाम्रो यो प्रदेश नम्बर 2 मा भएको छ। त्यस कारणले गर्दा गाउँसभा हुनमा ढिलो भयो। ढिलो भएपछि टाइमै कम थियो। असारमा त विकास नगरिकन विकासै त्यति बेला सम्भव थिएन। यसपालि यो 74 75 75 76 मा गाउँसभा यहाँ प्रमुख प्रशासकीय अधिकृतको अभावले गर्दाखेरि, केही कार्यालय त्रुटिको कारणले गर्दाखेरि, समयमा नभएको कारणले गर्दाखेरि यस आर्थिक के अरे यो 75-76 को आर्थिक वर्षमा पनि हामी विकास निर्माण काम गर्नमा अलिक पछि पर्यौँ। तर रात दिन मेहनत गरेर हाम्रा जनप्रतिनिधिज्यूहरू लगायत कर्मचारीहरू सबैजना मेहनत गरेर अधिकांश कार्य गर्नमा सफल भएका छौँ। त्यसै कारणले गर्दा यसपालि हामीलाई मौका पनि छ र यो असारको मसान्तमा हामी गाउँसभा गर्न सक्षम भएका छौँ र यो असारे विकास अब यो आर्थिक वर्षमा हुँदैन, जेठ मसान्तभित्रमा सम्पन्न हुनेछ भन्ने तपाईहरू समक्ष म एउटा प्रतिबद्धता पनि जाहेर गर्दछु। साथै पर्यावरणको कुरा एउटा सञ्चारकर्मी पत्रकार साथीले उठाउनु भएको थियो। त्यो पर्यावरणमा को सम्बन्धमा वृक्षारोपण कार्यक्रमको बजेट यसमा विनियोजित गरेको छ। त्यो बजेट शीर्षक नम्बर छ 410 को सिरियल नम्बर 3 मा त्यो वृक्षारोपण कार्यक्रम राखेको छ। अरू कुराहरू जुन के अरे वार्ड नम्बर 4 को आयो, आधारभूत शिक्षा कम्तीमा कक्षा 8 सम्म हुनुपर्छ। त्यसको लागि म त्यहाँको पूर्वावासहरूसँग रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ अपग्रेडिङको टाइममा अपग्रेडिङको निवेदन दिनुहोस्। हामीले अपग्रेडिङ गरेर यो गाउँपालिकाले त्यो विद्यालयलाई कसरी कक्षा 8 सम्म पुर्याउनको लागि के पहल गर्नुपर्छ, त्यसमा कतै पनि पछि पर्दैन, त्यो पनि म तपाईँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु। अरू जुन जुन विद्यालयमा शिक्षामा हामीले एकै ठाउँमा बजेट विनियोजन गरेका छौँ, पछि त्यो बजेटलाई कार्यपालिकाको निर्णय अनुसार कुन ठाउँमा के आवश्यकता छ, शिक्षाको लागि के के कार्यक्रमहरू ल्याउनुपर्छ गुणस्तरीय शिक्षाको लागि, त्यसको लागि हामी शिक्षाका विज्ञहरूसँग र हाम्रो गाउँपालिकाका कर्मचारी लगायत जनप्रतिनिधिहरूसँग समन्वय गरी गुणस्तरीय शिक्षा यो गाउँपालिकामा कसरी हुन्छ त्यसमा हामी बजेट विनियोजन गर्नेछौँ। अहिले एकै ठाउँमा बजेट राखेको छ। त्यसपछि त्यसमा पनि अपुग भएपछि भैपरी रकममा रु 1 करोड रुपियाँ बजेट राखेका छौँ। किनकि यो असारमा यो हाम्रो कृषिमा पेसामा लागेको सबै जनता, अधिकांश जनताहरू छ, सबै योजनाहरू आउन सकेको छैन गाउँठाउँबाट। त्यस कारणले गर्दाखेरि त्यसको मध्यनजर गरेर हामी 1 करोड रुपियाँ भैपरीमा, पुँजीगत भैपरीमा राखेका छौँ। त्यसलाई हामी राय सुझाव आएको राय सुझावलाई अरू अरू ठाउँबाट राय सुझावहरू आउँछ, त्यसलाई मध्यनजर गर्दै म त्यो बजेटलाई विनियोजन गरेर तपाईँहरूको राय सुझावलाई सम्बोधन गर्दै अरू अरू जनताबाट आएको राय सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। अब एउटा हाम्रो पत्रकार साथीले अलिकति अब गयो गाउँपालिकामा नमुना गाउँपालिका कसरी बनाउने त्यो कुरा पनि आउनुभएको छ, राख्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै राम्रो कुरा तपाईँले राख्नुभयो। तर तपाईँलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने सबैजनालाई विकास हुने बेलामा तपाईँहरूको लागि नै यो विकास हो। तपाईँहरू त्यो ठाउँमा गएर यदि गलत भइरहेको छ, किनकि अब यो समय कार्यव्यस्तता बढी भएको कारणले गर्दा सबै ठाउँमा हामी अब एक दिन दुई दिन हामी जान्छौँ, नजाने कुरा होइन। तर तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा विकास भइरहेको बेलामा सबै जनताले यो विकास हाम्रो हो भनेर सम्झिनुपर्छ र गलत भइरहेको ठाउँमा त्यसलाई रोकेर एस्टिमेट अनुसार काम भइरहेको छ कि छैन त्यो हेरेर तपाईँको अधिकार पनि छ। यदि त्यस्तो गरिँदैन उपभोक्ता समितिहरूले या ठेकेदारहरूले, त्यो कुरा तपाईँ म कहाँ राख्नुहोस्, त्यो हिसाबले कानुनसङ्गत हामी कारबाही अगाडि बढाउनेछौँ। त्यो प्रतिबद्धता म तपाईँहरूको तर्फबाट गर्दछु। अब करिब करिब सबै कुरा आइसकेछ। तपाईँहरूले राख्नुभएको कुरालाई म आत्मसात गर्दै तपाईँहरूकोले आशा और विश्वासलाई आत्ममनन गर्दै म अगाडिको कार्यकालमा तपाईँहरूको विश्वासलाई समेटेर अगाडि बढ्नेछु। यति प्रतिबद्धता गर्दै म यो गाउँसभा, तेस्रो गाउँसभाको खुला सत्र कार्यक्रमलाई समापनको घोषणा गर्दै पुनः उपस्थिति हुनुभएका सबै जनप्रतिनिधि, कर्मचारी, राष्ट्रसेवक, शिक्षक सबैमा पुनः हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मधेस।